साथीहरू नमस्कार। हामीमध्ये धेरैको मनमा धेरैचोटि दिमागमा प्रश्नहरू उब्जिरहन्छन्, ओहो म त कस्तो अभागी रहेछु, मसँग त पैसा पनि छैन, म किन गरिब परिवारमा जन्मिएँ, म किन नेपाल जस्तो गरिब देशमा जन्मिएँ। यस्ता प्रश्नहरू दिनानुदिन हाम्रो दिमागमा आइरहन्छन्। तर तपाईँले के विचार गर्नुभएको छ? संसारका सबभन्दा सफल उद्यमीहरू अनि अर्बपतिहरू प्राय जसो गरिब र मध्यम परिवारमा जन्मेका छन्। उनीहरूले आफ्नो जीवनमा ठूलो आर्थिक सङ्कटहरू बेहोरेर उठेका छन् माथि। उनीहरू जन्मजात धनी थिएनन्, तर उनीहरूको मेहनत, सङ्घर्ष, उनीहरूको दृढ सङ्कल्प, लगनशीलता, उनीहरूले पाएको अवसरको सदुपयोग अनि उनीहरूको जोखिम उठाउने साहसका कारण विश्वप्रसिद्ध धनीमनी व्यक्तिहरूमा गनिएका छन्। धेरै टाढाको कुरा नजाउँ, नेपालमै कुरा गर्ने हो भने पनि विनोद चौधरी अथवा अहिलेको निकै हाइलाइटमा आइरहेको दुर्गा प्रसाई अथवा सुनिल शर्मा अथवा अन्य कुनै मारवाडी समुदायका मानिसहरूको कुरा गर्ने हो भने पनि उनीहरू एकदमै चरम गरिबीबाट गुज्रिएर आएका मान्छेहरू हुन्। आखिर किन अधिकांश धनीहरू गरिब परिवारबाट आएका हुन्छन्? हो, यो कुराको विश्लेषण आज हामी यस भिडियोमा गर्दैछौँ साथीहरू। त्यसैले तपाईँ गरिब हुनुहुन्छ अनि आफूलाई गरिब छु भन्ने लाग्छ भने तपाईँको लागि ठुलो अवसरले पर्खिरहेको हुनसक्छ साथीहरू। यदि तपाईँ गरिब हुनुहुन्छ भने तपाईँ सानैबाट एकदमै परिश्रमी हुन बाध्य भएको हुनुहुन्छ। तपाईँसँग दृढ सङ्कल्प अनि नवीन सोच हुनसक्छ। तपाईँसँग पैसाको अभाव छ भने त्यसले नयाँ समाधानको बाटो पनि खोज्न र हरेक अवसरलाई उपयोग गर्न बानी बसाउँछ साथीहरू। यसको मतलब कठिन परिस्थितिले मान्छेलाई सङ्घर्ष गर्न सिकाउँछ। तपाईँले सानैदेखि चुनौतीहरूको सामना गर्नु परेकोले तपाईँ जोखिम लिन डराउनुहुन्न। तपाईँको गुमाउनु पर्ने चिजै केही छैन। तपाईँसँग अवसरै अवसर छ। त्यो अवसरलाई चिन्न र त्यसलाई सदुपयोग गर्न मात्रै जान्नु पर्यो। अनि भनिन्छ नि, उचालेको कुकुरले मृग कहिले पनि मार्दैन। तपाईँको जीवनमा यस्तो खालको कन्डिसन आइसकेको हुन्छ कि तपाईँ अलिकति अफ ट्र्याक पनि सोच्नुपर्ने अवस्था हुनसक्छ। स्कुलको सामान्य एउटा शिक्षा प्रणाली हुन्छ नि, त्यसको साधारण नियममा मात्रै तपाईँ बाँधिनुहुन्न, तपाईँ आफ्नै बाटो खोज्नुहुन्छ। पानीलाई पनि बाँधेर थुनेर राख्यो भने पनि त्यसले आफ्नो ट्र्याक खोल्छ नि, होइन? त्यसै गरी मान्छेले पनि अत्यन्त गरिबीबाट गुज्रेको छ भने आफ्नो केही न केही ट्र्याक खोलिहाल्छ। स्कुलबाट ड्रप आउट भइसके पछाडि केही व्यावहारिक ज्ञानहरू अनि अनुभवहरूबाट सिक्छ र ऊ गरिबीबाट पार तर्न लालायित हुन्छ। गरिब सधैँ गरिबै रहने यो कुरा त पक्कै पनि हुँदैन। गरिबीबाट कसरी अर्बपतितिरको यात्रा तय हुन्छ त साथीहरू भन्दा सबैभन्दा सुरुमा चाहिँ के हुन्छ भन्दा लक्ष्य निर्धारण हुन्छ। गरिबीबाट आएका मानिसहरू आफ्नो लक्ष्यप्रति अडिग हुन्छन् अनि कुनै पनि असफलताबाट उनीहरू आत्तिँदैनन्। यसले उनीहरूलाई निरन्तर अगाडि बढ्न मद्दत गर्दछ। दोस्रो नम्बरमा समस्या समाधान गर्ने क्षमता हुन्छ उनीहरूसँग। धनी परिवारमा जन्मिएका मानिसहरू सानो समस्या आउने बित्तिकै आत्तिन्छन्, तर गरिब परिवारमा जन्मिएको मान्छेले जिन्दगी नै समस्यै समस्यामा भएको कारणले गर्दाखेरि त्यस्ता समस्याहरू उनीहरूलाई सामान्य लाग्छन् र त्यो समस्या समाधान गर्ने क्षमता उनीहरूसँग हुन्छ। कठिन परिस्थितिलाई चाहिँ उनीहरूले अवसरको रूपमा लिन्छन् र गरिब मान्छेहरू लगनशील र मेहनती हुन्छन्। उनीहरूलाई काम गर्न लाज लाग्दैन, त्यसैले उनीहरू अरू व्यक्तिहरूभन्दा अब्बल हुन्छन्। धेरै धनी मानिसहरूले चाहिँ आफ्नो गरिबीलाई शिक्षा र ज्ञान प्राप्त गरेर त्यो गरिबीलाई त्याग गरेर त्यो गरिबीबाट पार भएर आएका हुन्छन्। उनीहरूमा नयाँ सिपको विकास हुन्छ, उनीहरूमा नव प्रवर्तन र नयाँ सोचको विकास हुन्छ। त्यसैले साथीहरू, कति पनि ढिलो नगरिकन आज हामी यस भिडियोमा चाहिँ गरिबीबाट उठेका विश्वप्रसिद्ध धनाढ्यको केही व्यक्तिहरूको चर्चा गर्दैछौँ, जुन तपाईँको जीवनमा पनि अत्यन्त काम लाग्न सक्छ र प्रेरणादायी हुन सक्छ। साथीहरू, सबैभन्दा सुरुमा जाउँ विश्वकै सबैभन्दा धनी व्यक्ति एलोन मस्क। उनी एउटा मध्यमवर्गीय परिवारमा दक्षिण अफ्रिकामा जन्मिएका हुन्। उनको बाल्यकाल चाहिँ उद्यमशीलतामा रुचि राख्ने, विज्ञान प्रविधिमा रुचि राख्ने खालको थियो। उनले पेपल, टेस्ला, स्पेस एक्स जस्ता कम्पनीहरू स्थापना गरे। कतिपय कम्पनीहरू स्थापना गर्दा अलिकति असफलताहरू पनि मिल्यो। त्यसका बावजुद पनि हिम्मत नहारी काम गरे। उनी अहिले संसारकै सबैभन्दा धनी व्यक्ति हुन्। अमेरिकाका राष्ट्रपति ट्रम्पसँगको सहकार्यले उनी अझै चर्चित पनि बनाएका छन्।
हामी जस्तो धेरैजना चाहिँ आइफोन भनेपछि एकदमै ललायित हुन्छौँ। आइफोन, म्याकबुकहरू विश्वभरि चर्चित बनाउन योगदान गर्ने स्टिभ जब्सको कुरा गरौँ। उनलाई त जन्म दिने आमा बुवाले नै छोडेका थिए अनि उसलाई अरूले नै पालेका थिए। त्यो मान्छे अहिले विश्व चर्चित छन्, एकदमै धनी छन्। उनले साथीसँगै मिलेर ग्यारेजबाट एप्पल कम्पनी सुरु गरेका थिए। अब नेपालकै कुरा गर्ने भने विनोद चौधरीको कुरा गरौँ। उनी एकदमै विशिष्ट धनी परिवारमा जन्मिएका थिएनन्, मध्यमवर्गीय परिवारमा जन्मिएका थिए। उनको बुवा लक्ष्मीनारायण चौधरीले नेपालमा व्यवसाय थालेका थिए। उनले पनि सानो उमेरबाटै पारिवारिक व्यवसाय सुरु गरे। वाइवाइचन्द कम्पनीलाई चाहिँ अहिले इन्टरनेसनल्ली ब्रान्डिङ गरिदिएका छन्। उनको अहिले व्यापार 30 वटा भन्दा बढी देशहरूमा फैलिएको छ। अर्को चिरपरिचित व्यक्तिको कुरा गरौँ, तपाईँ हामी सबैले चलाउने फेसबुकका मालिक मार्क जुकरबर्ग। उनको पनि जन्म सामान्य मध्यमवर्गीय परिवारमा जन्मिएका थिए। उनी एकदमै धनी व्यक्ति पनि होइनन्। हार्वर्ड युनिभर्सिटीमा अध्ययन गर्दा गर्दै फेसबुक सुरुवात गरे। उनी अहिले संसारकै अर्बपतिहरूमध्ये गनिन्छन्। हाम्रो छिमेकी देश चाइनाको पनि कुरा गरौँ। चाइनाका अर्बपति ज्याकमा, उनी पनि साधारण परिवारमा जन्मेका हुन् अनि उनले जागिर खाने चेष्टा पनि गरे। 20औंपल्ट 30औंपल्ट जागिर खाँदा पनि जहिले पनि कि वेटिङ लिस्टमा पर्ने कि जागिरबाट सुरुमै किक आउट हुने, त्यस्तो खालको उसको परिस्थिति थियो। तर उनले अलिबाबा भन्ने कम्पनी स्थापना गरे। अहिले हजारौँ मान्छेलाई, लाखौँ मान्छेलाई रोजगारी दिइरहेका छन्। उनी चिनकै सबैभन्दा धनी व्यक्ति हुन्। त्यसैले कुनै जागिर पाइएन अथवा जागिरमा ठक्कर पाइयो भने मेरो जिन्दगी नै सकियो भन्ने खालको बानी त्यागौँ साथीहरू। हामी सबैले सुनेको नाम विश्वमा धेरै लामो समय विश्वको सबैभन्दा धनी व्यक्तिको सूचीमा रहेका व्यक्ति बिल गेट्स। उनको परिवार मध्यमवर्गीय नै थियो, तर शिक्षित परिवार थियो। सानै उमेरदेखि उनमा प्रोग्रामिङको रुचि थियो। उनी हार्वर्ड युनिभर्सिटीमा त पढ्न गएका थिए, तर आफ्नो व्यावसायिक लक्ष्य पुरा गर्न उनले कलेज छोडेका थिए, कलेज ड्रप आउट गरिदिएका थिए। अहिले हामीले चलाउने माइक्रोसफ्टका अपरेटिङ सिस्टमहरू मार्फत उनले यो कम्प्युटरको उद्योगमा त क्रान्ति नै ल्याए। हामीले चलाउने विन्डोजको सफलताले उनलाई संसारभरि नै चिनायो। हामीले अमेजन भन्ने यी प्लेटफर्म त सुनेका छौँ। यदि त्यो प्लेटफर्म सुनेका छौँ भने जेफ बेजोसको नाम पनि पक्कै पनि सुनेका छौँ। उनका बुवाले उनलाई सानो छँदै छोडेका थिए। उनका आमाले पछि अर्को व्यक्तिसँग बिहा गरिन् अनि त्यही बुवाले उसलाई हुर्काए। उनी पछाडि प्रिन्सटन विश्वविद्यालयबाट इलेक्ट्रिकल इन्जिनियरिङ र कम्प्युटर साइन्समा डिग्री लिए, तर राम्रो जागिर छोडेर अमेजन सुरु गरे। आज अमेजन विश्व चर्चित छ। सुरुमा केवल अनलाइन किताब मात्रै बेच्ने प्लेटफर्म थियो, तर पछाडि ई-कमर्स, क्लाउड कम्प्युटिङ र अन्य क्षेत्रहरूमा पनि यसले यो अमेजनले नेतृत्व लियो साथीहरू। त्यसैले म गरिब छु र म गरिबीमै मेरो जिन्दगी बित्छ, म गरिब नै रहन्छु जिन्दगीभर भन्ने एउटा त्यो जुन भ्रम छ भने त्यो भ्रम त्याग्नु साथीहरू, र आजैदेखि धनी हुने एउटा इच्छा र त्यो इच्छा अनुसारको नवीनतम सोच राखेर अगाडि बढ्नुहोस्। संसारमा जति पनि धनी मान्छेहरू छन् ती प्राय गरिब वा एउटा साधारण परिवारबाट गएका मान्छेहरू छन्। उनीहरूले बेलामा रिस्क लिए होला, मेहनत गरे होला, लगनशील भएर काम गरे होला, पाएको अवसरको सदुपयोग गरे होला। ती सबै कुराहरूको सम्मिश्रण मिलेर उनीहरूमा एउटा सफलताको स्वाद चाख्ने अवसर आइपर्यो। अहिले मैले नाम लिएका र मैले नाम नलिएका पनि कैयौँ मान्छेहरू, जस्तै सुनिल शर्माकै कुरा गरौँ, उनी अर्काको घरमा जन्मिएका व्यक्ति हुन्, अहिले एकदमै धनी मेडिकल व्यवसायी हुन्। दुर्गा परसाई, उनको पनि जग्गा जमिनहरू खासै थिएन, गाई भैँसी पालेर विदेश गएका मान्छे हुन्, अहिले उनीसँग पनि प्रशस्त सम्पत्ति छ। यी यस्ता उदाहरण र उनीहरूको कहानीले पनि के देखाउँछ भने गरिबी भनेको अन्त होइन, यो त एउटा सुरुवात हो। गरिबबाट धनी बन्न पक्कै पनि चुनौती छ, तर मेहनत र दृढ सङ्कल्प लियो भने चाहिँ यो चुनौती अवश्य पनि पार हुन्छ। भाग्यले धनी परिवारमा जन्मिनु फरक कुरा हो, तर यदि गरिब परिवारमा जन्मिनु भएको छ भने पनि तपाईँको असल कर्म, मेहनत, लगनशीलता र अवसरको सही सदुपयोगहरूले धनी हुने सपना साकार हुन सक्छ। एउटा भनाइ छ, गरिब भएर जन्मिनु पाप होइन, तर गरिब भएरै मर्नु चाहिँ पाप हो। त्यसैले साथीहरू, धनी परिवारमा जन्मिनु तपाईँको हातमा छैन, तर धनी बन्ने निर्णय पक्कै पनि तपाईँकै हातमा छ। त्यसैले साथीहरू, आजदेखि नै मेहनत गर्ने बानी बसालौँ, सकारात्मक सोच राखौँ। यदि तपाईँहरूलाई मेरो भिडियो, हाम्रो भिडियो मनपर्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा पनि तपाईँहरूको उत्प्रेरणाले हामी यस्तै खालको भिडियोहरू नियमित रूपमा ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।